रवि लामिछानेका कार्यक्रमै पछि विरोध प्रदर्शन। भरतपुरमा सहकारी पीडितमाथि ढुङ्गा र बोतल प्रहार गरियो। नारायणघाटमा रवि लामिछाने विरुद्ध सहकारी पीडितको प्रदर्शन, 4 जना पक्राउ परे। सहकारी पीडित संघर्ष समिति र रविका समर्थक बीच फेरि पनि चितवनमा घम्सा घम्सी। सहकारी पीडितको नाममा काङ्ग्रेस र एमालेका कार्यकर्ताले सार्वजनिक सुनवाई बिथोल्न खोजेको रासोपाको दावी। सहकारी पीडितलाई समर्थन गर्न गएका आफ्ना कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अनेरासो वियोगको आपत्ति। जनताको अपेक्षा अनुसार परिवर्तन गर्न आएका हौं, हामीले कुनै चन्दादातालाई बोक्न पर्दैन भन्दै रवि लामिछानेको जवाफ। उल्टियो स्थिति, फेसबुक फलोवर्समा केपी ओली भन्दा प्रचण्ड अगाडि। हामी जागेको देख्दा काङ्ग्रेस र एमालेको सातो गयो, 2084 को चुनाव एक्लै लड्छौं भन्दै दाहाल प्रचण्डको भनाई। आगामी उपनिर्वाचन पनि माओवादी एक्लै लड्ने, काङ्ग्रेस र एमालेसँग मिल्दा आफ्नै पहिचान हराउने आशंका भएको प्रचण्डको ब्रिफिङ। नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै झलनाथ खनालले मागे केपी ओलीको राजीनामा। राज्य संयन्त्र फेल भइसक्यो, यो सरकारको दिनगन्ती सुरु भयो भन्दै ज्ञानेन्द्र साईको टिप्पणी। दशैं र तिहार लगत्तै व्यवस्था र सरकार दुवै फाल्नु पर्ने। भ्रष्टाचारी, कालो बजारी र माफियालाई महँगीले छुँदैन, निमुखा जनता मारमा परे भन्दै पत्रकार ऋषि धमलाको गुनासो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी ठूला दलकै कारण देश बिग्रेको राजेन्द्र लिङदेनको टिप्पणी। विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन। लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउने रमेश लेखकको प्रतिबद्धता। बाढी पहिरो पीडित प्रति संवेदनशील भएर सरकारले काम गरिरहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। नेपाल एयरलाइन्सका क्याबिन क्रू काममा फर्किए, उमेर हद 50 वर्ष पुर्याउने सहमति। हुम्लामा जीप दुर्घटना, दशैं मनाउन गइरहेका 2 जनाको अकालमा ज्यान गयो। नुवाकोटमा गाडी दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। दाङ र झापामा बालिकामाथि जबरजस्ती करणी आरोपमा 2 जना पक्राउ परे। मदिराले मातेका बुवाले छोरामाथि हँसिया प्रहार गर्दा छोराको ज्यान गयो। 11 करोड 43 लाख बराबरको 8 किलो सुनसहित 2 जना भारतीय नागरिक हेटौँडाबाट पक्राउ परे। मनसुन बाहिरिन ढिला हुँदा दशैंको टीकाको दिन पनि पानी पर्न सक्ने। त्रिशुलीको बाढीले 2 जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा बनाइदिन आग्रह गरियो। 164 दिनसम्म वर्षा नभएपछि ब्राजिलको राजधानी ब्रासिलियामा सुक्खापनको नयाँ रेकर्ड। र इरानको तेल साइडमा आक्रमण नगर्न इजरायललाई अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 20 गते आइतबार, यसपेसम्म 2024 अक्टोबर 6 तारिक। यसैगरी आज असोज शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरणले ल्याएको खैला बैला, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्ध फेरि पनि आन्दोलन भएको प्रसङ्गबाट। सहकारी ठगीको विवादमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका कार्यक्रममै पछि यतिबेला विरोध प्रदर्शन हुन थालेको छ। शुक्रबार चितवनको मुगलिनमा सहकारी पीडितले सभापति लामिछानेलाई कालो झण्डा देखाएको भोलिपल्ट शनिबार भरतपुर स्थित नारायण कला मन्दिरमा रासोपाको प्रशिक्षण कार्यक्रम चलिरहँदा विरोध प्रदर्शन भएको छ। सहकारी पीडितले आफ्नो पैसा फिर्ता हुनुपर्ने माग राख्दै रवि विरुद्ध लगातार प्रदर्शन लगायत नाराबाजी गरिरहेका छन्। शनिबार लायन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेका रवि लामिछानेका समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दवाडीले जानकारी दिएका छन्।
यसैगरी रासोपाका सभापति रवि लामिछाने विरुद्ध प्रदर्शन गरेको भन्दै प्रहरीले सहकारी पीडित अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछाने शनिबार चितवनवासीसँग भेटघाट कार्यक्रमको लागि नारायणघाट स्थित नारायणी कला मन्दिरमा पुगेका थिए। त्यही कार्यक्रमको बीच सहकारी पीडितहरूले विरोध प्रदर्शन गरेका थिए। हलभित्र कार्यक्रम चलिरहेको बेला बाहिर सहारा बहुउद्देशीय सहकारी र सनराइज बचत तथा ऋण सहकारीका बचतकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका थिए। त्यही क्रममा प्रहरीले बचतकर्ता अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको हो। पीडितहरूका तर्फबाट शान्तिपूर्ण विरोधसहित ज्ञापन पत्र बुझाउन जाँदा आफूहरूमाथि रासोपाका कार्यकर्ताहरूले ढुङ्गा प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिकराम दुवाडीले जानकारी दिएका छन्। सभापति लामिछाने विरुद्ध शुक्रबार दिउँसो मुगलिन बजारमा कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरिएको थियो। यता रासोपाले भने सांसद रवि लामिछानेले भरतपुरको नारायणी कला मन्दिरमा शनिबार आयोजना गरेको चितवनवासीसँग भेटघाट कार्यक्रममा काङ्ग्रेस र एमालेका कार्यकर्ताले बिथोल्न खोजेको आरोप लगाएको छ। कार्यक्रम बिथोल्न काङ्ग्रेस र एमालेका स्थानीय कार्यकर्ता नै संलग्न रहेको पाइएको रासोपाको दावी रहेको छ। लामिछानेको नारायणगढमा भएको सार्वजनिक कार्यक्रममा आफ्ना कुरा राख्न भनेर सहकारी पीडितहरू गएका थिए। उनीहरूलाई गेटभित्र पस्न नदिएपछि जबरजस्ती भित्र गएर आफ्ना कुरा राख्ने कोसिस गरेकाहरूलाई भित्रबाटै ढुङ्गा र पानीको बोतल हानिएको बताइएको छ। त्यसपछि बाहिरबाट पनि सहकारीका पीडितले ढुङ्गा हान्दा प्रहरीलाई अवस्था नियन्त्रण गर्न केही बेर अप्ठ्यारो परेको थियो। ढुङ्गा हानाहानमा केही सहकारी पीडित घाइते भएका छन्। यद्यपि उनीहरू पीडित नभएर नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ता भएको रासोपाले जनाएको छ। दुईजना घाइते भरतपुर अस्पतालमा रहेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिकराम दुवाडीले जानकारी दिएका छन्। उनले आफ्ना कुरा राख्न आउँदा उल्टै हातपात भएको बताएका छन्। आफ्ना 5 जना पीडितलाई प्रहरीले पक्राउ गरेको उनले जानकारी दिएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भने सहकारी पीडितका नाममा लामिछानेको कार्यक्रम बिथोल्न लागेको भन्ने रिपोर्टिङ भएको, तर घाइते तथा प्रहरी नियन्त्रणमा रहेको बारे जानकारी नभएको बताएका थिए। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबियो केन्द्रीय कमिटिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र सहकारी पीडितबीच घम्साघम्सी हुँदा आफ्ना कार्यकर्ता पक्राउ परेको जनाएको छ। संगठनले शनिबार विज्ञप्ति निकालेर चितवन जिल्ला अध्यक्ष हरि आचार्य सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेसँग गुनासो राख्न गएका सहकारी पीडितको समर्थनमा जाँदा आचार्य सहित 4 जना पक्राउ परेको बताइएको छ। एकजना सहकारी पीडित अब्दुल मिया अन्सारी र अन्य अनमोल अधिकारी र ज्ञानप्रसाद आचार्य रहेको संगठनले जनाएको छ। त्यसैगरी अनेरासोबिउका केन्द्रीय सदस्य तथा चितवन जिल्ला इन्चार्ज अमित गुप्ता, जिल्ला उपाध्यक्ष सरोज तिम्लिसिना घाइते भएको र प्रहरीले उनीहरूमाथि दमन गरेको आरोप अनेरासोबिउ केन्द्रीय कमिटी कार्यवाहक अध्यक्ष गोविन्द गिरीले विज्ञप्ति मार्फत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा राजनीतिक दल आफूलाई सत्तामा पुग्न मात्रै तयार गर्ने परिपाटीलाई परिवर्तन गर्ने उद्देश्यले रणनीतिक रूपमा पार्टीका विभागलाई सक्रिय बनाएको बताएका छन्। रासोपाद्वारा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले परिवर्तन गरेको अपेक्षा अझै अधुरै रहेकाले आफूहरू राजनीतिमा आएको बताएका छन्। उनले भने एउटा राजनीतिक दल आफूलाई सत्तामा पुग्न मात्र तयार गर्ने परिपाटीलाई परिवर्तन गर्ने उद्देश्यले हामी रणनीतिक रूपमा विभागहरूलाई सक्रिय पारिरहेका छौँ। जनताले परिवर्तनको अपेक्षा गरेका छन्। सत्ता र पात्र परिवर्तनको घटना हामीले हेर्यौँ, तर त्यस पछाडिको रूपान्तरणको प्रक्रिया अधुरै रहेको छ। त्यसैले हामीले भातृ संगठनलाई केन्द्रीय नबनाई विभागहरूलाई सक्रिय बनाउने नीति लिएका छौँ। जनताले बहुमत प्राप्त गरेर सरकारको नेतृत्वमा पुग्दा पार्टीका विभागहरूले सहयोग गर्ने उनको भनाइरहेको छ। उनले किसान लक्षित गर्दै नीति बनाउन पार्टीले नीति मन्थन कार्यक्रम राखेको बताए। हामीलाई कुनै चन्दादाताको लागि नीति बनाइदिनु पर्ने छैन, त्यो बाध्यता छैन। किसानलाई आवश्यक नीति बनाउन हामीलाई कसैले रोक्न सक्दैन, लामिछानेको भनाइ रहेको छ।
गत भदौ 18 गतेसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका फेसबुक फलोवर्स 6,66,000 थिए भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका 5,78,000 अर्थात् फेसबुकमा प्रचण्डलाई भन्दा ओलीलाई पछ्याउने फलो गर्ने मानिस बढिरहेका थिए। तर अहिले अवस्था ठिक उल्टो भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म हाल कमरेड प्रचण्डको फेसबुक पेजमा फलोवर्सको संख्या 6,30,000 रहेको छ भने केपी शर्मा ओलीको फेसबुक पेजको फलोवर्सको संख्या 6,10,000 रहेको छ। फेसबुकमा ओलीको फलोवर्स घट्नुको प्रमुख कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकले चलाएको अनफलो अभियान हो। मेयर शाहले गत भदौ 16 गते एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा विरुद्ध लेखेको स्ट्याटस भदौ 18 गते फेसबुकले हटाइदिएपछि बालेनका समर्थकले त्यही साँझबाट फेसबुकमा ओली विरुद्ध अनफलो अभियान चलाएका थिए, जसको कारण केपी शर्मा ओली फेसबुक पेजको फलोवर्स 6,66,000बाट एक दिनमै 77,000 घटेर 5,89,000मा झरेको थियो। पछि बुस्ट हानेर बढाउन थालियो। पछि केही रिकभर भए पनि ओलीको फेसबुक फलोवर्स पहिलेको अवस्थामा फर्कन सकेको छैन। यहीबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यति बेला फेसबुक फलोवर्स बढ्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सत्ताबाट हटेपछि वास्तविक रूपमा जनताको प्रधानमन्त्री बनेको महसुस गर्न थालेको बताएका छन्। शनिबार माओवादी केन्द्रले काठमाडौँ दोलखा सम्पर्क मञ्चले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोलेका प्रचण्डले आफू बालुवाटारबाट बाहिरिए पनि अहिले पनि जनताको प्रधानमन्त्री नै रहेको महसुस भइरहेको बताएका छन्। उनले सत्ताबाट हटेपछि माओवादी र स्वयं आफू पनि निकै सक्रिय बनेर पार्टीको काममा लागेको सुनाएका छन्। म जनताको बीचमा फर्कन पाएको छु। बालुवाटारमा हुँदा कता कता सरकारी काम, कर्मचारी तन्त्र र अनेक नियम कानुनले जोडिन नपाएको अहिले म देशको नेतृत्व बाहिर आउँदा जनताको नेतृत्वमा आफू पुगेको महसुस हुन थालेको छ। फरक प्रसङ्गमा प्रचण्डले माओवादी जागेको देख्दा ठूला भनिएका सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सातो गएको दावी गरे। उनले आफूहरू आगामी निर्वाचनसम्म जनताको घर घरमा पुग्ने र 2084 सालको चुनाव एक्लै लडेर आफ्नो पहिचान स्थापित गरेरै छाड्ने प्रतिबद्धता गरेका छन्। माओवादी कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर जनतामा जाँदा माओवादी हराएको जस्तो लाग्यो। 2084 सालको चुनावमा हामी एक्लै लड्नेछौँ। माओवादीको पहिचान स्थापित गर्ने संकल्प लिएका छौँ, अध्यक्ष प्रचण्डले भने। प्रचण्डले मक्सिर 16 गते हुने उपनिर्वाचन अन्तर्गत दोलखाको गौरीशङ्कर गाउँपालिकामा जसरी पनि जित निकाल्ने गरी काममा खटिन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। गौरीशङ्कर गाउँपालिकामा काङ्ग्रेसबाट निर्वाचित उपाध्यक्ष श्यामबहादुर तामाङको निधन भएपछि मक्सिर 16 गते उपनिर्वाचन हुँदैछ। प्रचण्डले सो उपनिर्वाचन पार्टीले एक्लै लड्ने पनि जानकारी गराएका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्य दलसँग मिलेर चुनाव लड्दा लड्दा माओवादीको पहिचान नै सङ्कटमा परेको बताएका छन्। शनिबार पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अब आउने चुनावमा सबै ठाउँमा माओवादीले एक्लै उम्मेदवारी दिने बताएका छन्। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीको पहिचान हराउन लागेको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्र होइन 84 सालको निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमा नै 330 प्रदेशमा र सबै पालिकामा हामी एक्लै चुनाव लडेर फेरि एकैचोटि माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने संकल्प लिएका छौँ। उनले यही सन्देश दिने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। शनिबार काठमाडौँको बल्खुमा बाढी पीडितलाई खाद्यान्न वितरण कार्यक्रममा उनले सरकारबाट प्राकृतिक विपत्तिको पूर्व तयारी राम्रो हुन नसक्दा जनधनको ठूलो क्षति भएको उल्लेख गरेका छन्। जनता समस्यामा परेको भन्दै उनले वर्तमान सरकारले राजीनामा दिनुपर्ने बताएका हुन्। उनले हाल सरकार भएको आभास नभएको बताए। त्यसैले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला गरिनुपर्ने उनको भनाइरहेको छ। वर्तमान सरकार पूर्ण रूपमा फेल भएको भन्दै विपक्षीमा रहेका दलहरू अघि बढेर काम गर्नुपर्ने धारणा राखेका छन्। खनालले मौसमविदले ठूलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि त्यसको तयारी सरकारले बेलैमा राम्रो ढङ्गले गर्न नसक्दा नै यति ठूलो क्षति भएको बताएका छन्। सरकारको लापरवाहीको कारण जनता समस्यामा परेको उल्लेख गरेका उनले प्राकृतिक विपत्तिपछि पार्टीको सम्पूर्ण जनशक्ति जनतामा केन्द्रित गरिएको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सकिए लगतै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले अहिलेको राज्य संयन्त्र पुरै असफल भएको दावी गरेका छन्। सरकारको उपस्थिति नागरिक विपत्तिमा परेर सयौंको संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै कारण नै नभएको बताए। उनले नागरिकले के को लागि कर तिर्ने भन्दै प्रश्न गरेका छन्। शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकले ज्यान गुमाउनुमा राज्य जिम्मेवार रहेको आरोप लगाएका छन्। उनले भने, मौसम पूर्वानुमान महाशाखाले 3 दिन अघि नै अलर्ट गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालको भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्थ्यो, फाँसी दिने देशमा तिनीहरूलाई फाँसी दिइन्थ्यो। शाहीले मुलुकमा सयौंको संख्यामा नागरिकले ज्यान गुमाएको अवस्थामा सरकारले आह्वान गरेको सर्वदलीय बैठकमा कार्यवाहक देशको नेतृत्वमा रहेका प्रकाशमान सिंहले देशको मुख्य सचिवलाई फोन गर्दा मुख्य सचिवले फोन नै काटिदिनु भयो। सर्वदलीय बैठकमा मुख्य सचिव हुनुहुन्थ्यो, फोन गर्दा पनि काटिदिनु भयो। देशको नेतृत्वमा रहेका नेताहरूलाई आइजिपीहरूले भेट्न मान्दैनन्, उनीहरूले भोलि भेटौँला भन्छन्। यो भनेको स्टेट फेलियर हो। ललितपुरको नखुमा नागरिकले घन्टौंदेखि ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकारको उपस्थिति नदेखिएकोमा पनि उनले सरकारको असफलतासँग दाँच्न पुगेका छन्। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले भ्रष्टाचारी, कालो बजारी र माफियालाई महँगीले नछुने भए पनि निमुखा गरिब जनतालाई समस्यामा पारेको भन्दै मूल्य वृद्धि नियन्त्रण गर्न माग गरेका छन्। उनले बाढी पहिरोको विपत्तिले जनता ठूलो मारमा रहेको बेलामा सरकारलाई आफूले उद्धार, राहत र पुनर्स्थापनाको लागि निरन्तर खबरदारी गरिरहेको बताएका छन्। उनले भने, अहिले हवाई भाडा दोब्बर तेब्बर बनाइएको छ। सरकारलाई बारम्बार खबरदारी गर्दै आएको छु। मैले यो विषयमा पर्यटन मन्त्री बद्री पाण्डेलाई पनि भनेको छु। हुन त पहिला उहाँ आफै टिकट काट्नुहुन्थ्यो, अहिले सरकारले नै काटिदिन्छ, महँगीको मतलब छैन। उनले बसमा यात्रा गर्नेहरूलाई पनि सकस नै रहेको बताएका छन्। उनले भने, सडकको अवस्था दुरावस्था रहेको छ। मैले त बसको पनि अब अनलाइन मार्फत टिकट काट्ने व्यवस्था गरौँ भनेको छु, तर कोही पनि यो अनलाइन टिकट प्रणाली लागू गर्न तयार छैनन्। जनता आज ठुलो पीडामा परेका छन्। भ्रष्टाचारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ। जनतासँग पैसा छैन, उनीहरू समस्यामा रहेका छन्। माफिया र कालो बजारीसँग पैसा छ, तर आज निमुखा जनतालाई समस्या रहेको छ। विपत्तिमा राजनीतिकरण नगरौँ। यो विपत्तिमा राष्ट्रिय स्तरका नेता गएको देखिन, पीडितको घरमा सरकार पुगेन। म यो वर्षको दशैंमा बाढी पहिरो पीडित जनता कहाँ जानेछु, ऋषि धमलाको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कारण मुलुक बन्न नसकेको टिप्पणी गरेका छन्। ठूला दलका नेताहरूले देश बिगारेको उनले जिकिर गरेका छन्। शनिबार झापामा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन जिल्ला समितिको अधिवेशनमा उनले ठूला दलहरू सत्ता स्वार्थको निम्ति मात्र मिल्ने गरेकाले मुलुक बन्न नसकेको बताएका छन्। राप्रपाले सरकारको नेतृत्व गर्ने अवसर पाए मुलुकमा 10 वर्षभित्र राम्रो रोजगारीको व्यवस्था गराउन सकिने उनले उल्लेख गरेका छन्। राजनीतिमा भ्रष्ट र बेइमानीहरूको बिगबिगी रहेको लिङ्गदेनको दाबी रहेको छ। गृहमन्त्री रमेश लेखकले मनसुन जन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिएका छन्। शनिबार मन्त्रालयमा 30 दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडिसकेपछि बोलेका लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनको लागि सरकारले रकम उपलब्ध गराउने प्रतिबद्धता गरेका छन्। उनले त्यसको लागि स्थानीय तहले चाँडो चाँडो लाभग्राही पहिचान गरेर संघ सरकारलाई नाम पठाउनु पर्ने बताएका छन्। उनले अविरल वर्षाको कारण देशभर बाढी र पहिरोको कारणले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै सरकार गम्भीर भएर काममा लागेको जिकिर गरेका छन्। उनले विपदबाट मृत्यु भएका मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकिएको जानकारी दिए। उनले भने, हामी अहिले विपदको अवस्थामा रहेका छौँ, धेरै पीडा रहेको छ। अविरल वर्षाको कारणले देशभर बाढी र पहिरोको कारणले ठूलो जनधनको क्षति भएको छ। अहिले जुन जनधनको क्षति भएको छ त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले मृतकका परिवारलाई क्षतिपूर्ति भन्न त मिल्दैन, किनभने मृत्युको क्षतिपूर्ति हुँदै हुँदैन। म सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। परिवारजनमा संवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामीले मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमा गएर पीडित परिवारलाई राहत दिने निर्णय भएको छ। घाइतेको स्वास्थ्य लाभको लागि अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय गरेका छौँ। ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएका नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ, रमेश लेखकको भनाइ रहेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको बताएका छन्। उनले चाडपर्व प्रारम्भ हुन लागेको बेला बाढी पहिरोबाट देश र जनताले भोग्नु परेको अकल्पनीय परिस्थितिप्रति सरकार संवेदनशील रहेको तथा पीडितलाई राज्यका निकायबाट सक्दो सहयोग गर्नुपर्छ भन्नेमा कसैको विमति नरहेको बताएका छन्। देशका विभिन्न स्थानमा एकैपटक बाढी पहिरोबाट मानवीय क्षति भयो, सडक सञ्जाल विच्छेद भयो, कैयौं नागरिक घरबार विहीन भए। यस्तो जटिल अवस्थामा सरकारले सम्बन्धित निकायलाई परिचालन गरेर सहायता परिचालन गरिरहेको छ, गुरुङले भने। उनले दशैं तिहारमा यातायात सेवा सहज ढङ्गले सञ्चालन गर्न सरकार कटिबद्ध रहेको तथा सडक विभागसँगको समन्वयमा अवरोध भएका स्थानमा युद्ध स्तरमा काम भइरहेको बताएका छन्। नेपाली जनताले तत्काल परिणाम खोजेका तर नीतिगत सुधार गरी त्यसलाई कार्यान्वयनमा लैजान केही समय लाग्ने भएकाले तत्काल परिणामको अपेक्षा गर्नु स्वाभाविक नहुने तर्क गरे। जनताले महसुस गर्ने गरी परिणाम निकाल्न सरकार क्रियाशील रहेको पनि उनको कथन रहेको थियो। दशैंको मुखमा 45 वर्ष उमेर हदको विषयलाई लिएर आन्दोलन गर्दै आएका नेपाल एयरलाइन्सका क्याबिन क्रूहरू काममा फर्किएका छन्। शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको छलफलमा उमेर हद 50 वर्ष पुर्याउन मन्त्रालय सहमति भएपछि उनीहरूले आन्दोलन स्थगित गरेका हुन्। नेपाल एयरलाइन्सको नियमावलीमा विमानको परिचालिकाको लागि 45 वर्ष उमेर हद रहने व्यवस्था रहेको छ। उक्त उमेर बढाउन उनीहरूले माग गर्दै आएका थिए। शनिबारको छलफलमा उक्त नियमावली परिवर्तन गर्ने प्रक्रिया सुरु गर्ने सहमति भएको छ। यद्यपि यसबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको र अन्तरिम आदेश समेत भएकाले महान्यायाधिवक्तासँग परामर्श गरेर अघि बढ्ने मन्त्री बद्री पाण्डेले बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पाण्डेले क्याबिन क्रू मेम्बरहरूले आफूहरूमाथि भेदभाव भएको, आफूहरूलाई विभिन्न सेवा सुविधाबाट वञ्चित गरिएको, आफूहरूको सुनवाई नभएको विषय राखेकोमा सरकारले गम्भीरतापूर्वक लिएर समस्या समाधान गरेको बताएका छन्। उनले अदालतमा रहेको मुद्दाको बारेमा महान्यायाधिवक्ता कार्यालयसँग राय लिएर अघि बढ्ने निष्कर्ष बैठकले निकालेको जानकारी दिएका छन्। हुम्लाको ताजकोट गाउँपालिका 4 तीर्थ सैनीमा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। हुम्लाबाट बाँकेको नेपालगञ्जतर्फ जाँदै गरेको लु 1 ज 2343 नम्बरको जीप शनिबार दुर्घटनामा परेको हो। दुर्घटनामा नेपालगञ्ज उपमहानगरपालिका 20 निवासी 49 वर्षीय विष्णु परियार र हुम्लाको चङ्खेली गाउँपालिका 6 का करिब 6 वर्षीय बालक अभिषेक बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। रोकिराखेको जीप आफै पछाडितर्फ गुडेर 300 मिटर तल खसेको बताइएको छ। ज्यान गुमाएका परियार दशैं मनाउनको निम्ति सदरमुकाम सिमकोटबाट घरतर्फ र उनीसँगै बालक बुढा पनि मामा घर गएको बुझिएको छ। काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको सुपर दोर्दी ख आयोजनाको गाडी नुवाकोटमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बा 14 च 3854 नम्बरको गाडी नुवाकोटको शिवपुरी गाउँपालिका 8 काफल डाँडामा दुर्घटना हुँदा काठमाडौँका 58 वर्षीय उपेन्द्र खनालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिएका छन्। गम्भीर घाइते खनालको उपचारको निम्ति काठमाडौँ लैजाने क्रममा बाटोमै मृत्यु हो। उक्त दुर्घटनामा घाइते भएका गाडी चालक 46 वर्षीय विश्वनाथ अधिकारी, 52 वर्षीय रामशरण अधिकारी, 76 वर्षीय हरिकला खनाल, 51 वर्षीय गायत्री खनाल र 63 वर्षीय चन्द्रनाथ शर्माको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दाङ र झापा जिल्लामा बालिकामाथि जबरजस्ती करणी भएको छ। प्रहरीले छुट्टा छुट्टै घटनामा दुईजनालाई पक्राउ गरेको छ। दाङमा 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा राजपुर गाउँपालिका 2 बेला बस्ने 40 वर्षीय धर्मराज यादवलाई पक्राउ गरेको छ। यादवले ती बालिकालाई ललाई फकाई प्रलोभनमा पारी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय गढवाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यता झापामा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मेचीनगर नगरपालिका 1 बस्ने 21 वर्षीय दीक्षेन तामाङलाई प्रहरीले पक्राउ गरेको हो। तामाङले ती बालिकालाई गत असोज 14 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काँकर भिट्टाबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मदिराले मातेका एक बाबुले आफ्नो छोरालाई हँसियाले प्रहार गर्दा मर्स्याङदी गाउँपालिका 2 का 27 वर्षीय सोमबहादुर तामाङको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार शुक्रबार बेलुका बाबु छोरासँगै बसेर मदिरा सेवन गरेका थिए। त्यसपछि उनीहरूबीच विवाद भएको थियो। 57 वर्षीय सन्तबहादुरले प्रहार गरेको हँसियाले सोमबहादुरको घाँटीमा गम्भीर चोट लागेपछि उपचारको लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। अभियुक्तलाई हिरासतमा लिएर कानुनी कारबाही प्रारम्भ भएको छ। मृतककी एक छोरी र श्रीमती रहेकी छिन्। समयमा अस्पताल पुर्याउन सकिएको भए निजको ज्यान जोगिन सक्ने तामाङका छिमेकीले बताएका छन्। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई चितवन लैजाँदै गर्दा शनिबार मृत्यु भएको हो। हेटौँडाबाट 8 किलो 243 ग्राम 970 मिलिग्राम सुनसहित दुईजना भारतीय पक्राउ परेका छन्। शनिबार विशेष सूचनाको आधारमा प्रहरीले हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा पथलैयाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 02047 प 7503 नम्बरको स्कुटरलाई जाँच गर्दा सुन फेला परेको हो। स्कुटरलाई रोकी जाँच गर्ने क्रममा भारतको महाराष्ट्र राज्य सांगली जिल्ला पुजारबाडीका 25 वर्षीय अभिषेक अजिनाथ कुटी र राहुल भट्टीहाल बाडलाई पक्राउ गरिएको हो। स्कुटर अभिषेकले चलाएका थिए। प्रहरीका अनुसार उनीहरू जनकपुरबाट सुन लिएर काठमाडौँतर्फ जाँदै थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पक्राउ परेका दुवैजना यसअघि पनि सुन कारोबारमा संलग्न रहेको बुझिएको छ। पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको मकवानपुर प्रहरीले जानकारी दिएको छ। मनसुन बाहिरिन ढिला हुँदा यसपटकको दशैंको टीकाको दिनमा पनि वर्षा हुन सक्ने मौसमविदले अनुमान गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेलले नेपालबाट मनसुन नबाहिरिएकाले दशैंको समयभरि नै केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। उनले ठूलो पानी पर्ने सम्भावना नदेखिए पनि दशैं अवधिभर पनि मनसुन सक्रिय रहने भएकाले हल्कादेखि मध्यम वर्षा हुने बताएका छन्। अहिले विभिन्न मोडेलले अनुमान गरेको भन्दा धेरै वर्षा भइरहेकाले दशैंको समयमा वर्षा हुन सक्ने बताएका छन्। यस्तै मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले पनि नेपालमा मनसुन सक्रिय नै रहेकाले पानी पर्ने सम्भावना रहेको बताएका छन्। महाशाखाले 3 दिनको मात्रै पूर्वानुमान गर्ने भएकाले दशैंको टीकाको दिन के हुन्छ भनेर अहिले भन्न नसकिने, तर मनसुनी प्रणाली सक्रिय रहेकाले हल्कादेखि मध्यम वर्षा हुन सक्ने पुडासैनीले जानकारी दिएका छन्। गत असोज 11 र 12 गतेको अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीमा आएको बाढीले तनहुँको आँबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउने झोलुङ्गे पुल जोखिममा परेको हो। बाढीले पुल जोखिममा परेपछि आवत जावतमा समस्या भएको आँबु खैरेनी 5 का वडा अध्यक्ष सन्तोष गुरुङले जानकारी दिएका छन्। घुमाउनेमा निर्माणाधीन पक्की पुल विगत 10 वर्षदेखि अल्पत्र हुँदा यस सर्वसाधारणलाई आवत जावतको लागि यो पुल मात्रै विकल्प रहेको छ। पुल पनि बाढीले जोखिममा पारेपछि हिन्डुलमा समस्या भएको वडाध्यक्ष गुरुङको गुनासो रहेको छ। घुमाउनेका सर्वसाधारण यही पुल प्रयोग गरी मुगलिन नारायणगढ खण्डमा निस्किएर यात्रा गर्छन्। पुल खतरामा परेको छ। दशैं सुरु भएसँगै सर्वसाधारणको आवत जावत बढेको र पुलको जोखिमको कारण समय मिलाएर पुल वारपार गर्ने व्यवस्था मिलाइएको छ। बाढीले गर्दा पुल नै कोल्टिएको बुझिएको छ। ब्राजिलको राजधानी ब्रासिलियामा सुक्खापनले रेकर्ड बनाएको छ। ब्रासिलियामा पछिल्लो 164 दिन एक थोपा पनि वर्षा नभएपछि सबैभन्दा लामो सुक्खा मौसमको नयाँ रेकर्ड बनेको चिनिया समाचार संस्थाले जनाएको छ। अहिले 165 दिनसम्म पनि पानी नपरेको र अझै केही दिन पानी पर्ने सम्भावना नरहेको खबरमा उल्लेख रहेको छ। लामो समयसम्म चलेको खडेरीले देशका विभिन्न देशका जंगलमा ठूलो आगो लागिरहेको छ। हजारौं हेक्टर घाँसे मैदान जल्दा जीवजन्तु समस्यामा परेका छन्। ब्राजिलको स्थापनाको 3 वर्षपछि सन् 1963मा लगातार 163 दिन वर्षा नभएको रेकर्ड बनेको थियो। ब्राजिलमा मध्य क्षेत्रमा रहेको ब्रासिलिया सहर अत्याधिक गर्मीको खतरासँग जुधिरहेको छ। 15% को अति कम आर्द्रता र 35 डिग्री सेल्सियस भन्दा बढी तापक्रमको कारण विभिन्न चेतावनी जारी भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार इजरायललाई इरानको तेल साइटहरूमा आक्रमण नगर्न सल्लाह दिँदै मध्यपूर्वमा सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको बताएका छन्। व्हाइट हाउसमा पूर्व जानकारी बिना आकस्मिक आयोजित ब्रिफिङमा बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अर्को कदमबारे निर्णय गर्दा इजरायलको लागि अमेरिकी समर्थनलाई स्मरण गर्नुपर्ने बताएका छन्। यदि म इजरायलको ठाउँमा हुन्थे भने म तेल साइटमा आक्रमण गर्ने बाहेक अन्य विकल्पको बारेमा सोच्ने थिए, बाइडेनले सञ्चारकर्मीलाई भने। इजरायलमा मंगलबार इरानले गरेको विशाल ब्यालिस्टिक आक्रमणको बदलामा इजरायलीहरू के गर्ने, कसरी गर्ने भन्ने निष्कर्षमा पुगेका छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार इजरायलमाथि तेहरानको मिसाइल आक्रमणको प्रतिशोधमा इरानी तेल साइटहरूमा सम्भावित इजरायली आक्रमणहरूबारे छलफल गरिरहेको बताएपछि तेलको मूल्य बढेको हो। राष्ट्रपतीय निर्वाचन नजिकिँदै गर्दा कुनै पनि दीर्घकालीन वृद्धि अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको लागि हानिकारक हुन सक्छ। यसैबीच उत्तरी क्यारोलिनामा चुनावी प्रचारमा लागेका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पले इरानको आणविक सुविधालाई इजरायलले लक्षित गर्ने सम्भावनाबारे बाइडेनलाई यस हप्ता सोधिएको प्रश्नलाई उद्धृत गर्दै इरानप्रति प्रतिक्रिया कस्तो हुनुपर्छ भन्ने बारे अझ बढी उत्तेजक दृष्टिकोण प्रस्तुत गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।